बागमती सफाई महाअभियानको 260औं हप्ता शनिबार तिलगंगा पुलदेखि पशुपति मन्दिर आसपासका क्षेत्रमा सफाई गरी फोहोर व्यवस्थापन गरियो। सफाईमा काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकाय साथै सफाई अभियन्ताहरूको सहभागिता रहेको थियो। सफाई अघि आयोजना गरिएको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले फोहोर मैला व्यवस्थापन कार्यमा काठमाडौँ महानगरपालिकाले सक्रियता देखाउन आवश्यक रहेको धारणा राख्नुभयो।
विगतमा स्थानीय सरकारको गठन भइसकेको थिएन, स्थानीय प्रतिनिधिहरू आइसक्नु भएको थिएन र अहिले हामी एउटा मिटिङ काठमाडौँ महानगरपालिकासँग बसेका छौँ। फोहोर मैला व्यवस्थापन ऐनले स्थानीय तहको सरकार अर्थात् काठमाडौँ महानगरपालिकालाई दिएको अधिकार प्रयोग उहाँहरूले गर्ने र उहाँहरूले नसकेको सन्दर्भमा नजिकको नेपाल प्रहरीबाट सहयोग गर्ने भन्ने भएको कारणले गर्दा मलाई लाग्छ पछिल्ला दिनमा सहरमा फोहोर अलिकति कम भएको हो कि भन्ने मैले अनुभूति गरेको।
सफाईबाट 12 टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको महानगरपालिकाले जनाएको छ।